लक्ष्मी नेत्रोत्पल श्री सतत परिचयादेश संवर्धमान नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु बपुषा कालिमा कैटभारे। परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिकाशी मनुकम्पा। आज हामी श्रीमद्भागवत श्रवण गरिरहेका छौँ। केही दिनबाट हामी श्रीमद्भागवत प्रत्येक दिन श्रवण गरिरहेका छौँ। आज छ प्रथम स्कन्धको 7औं अध्याय। वेदव्यासजी महाराजले भागवतको रचना गर्नुभयो। सर्वप्रथम त भागवतको रचना गर्नुहोस् भनेर वेदव्यासजी महाराजलाई नारदजीले उपदेश दिइसकेपछि वेदव्यासजी महाराज पनि अब नारदजी महाराज फर्किएर जानुभयो। अनि सम्याप्रास नाम गरेको त्यो आश्रममा नारदजी महाराज बस्नुहुन्छ। अनि त्यहाँ बसेर त्यो सरस्वती नदीका किनारमा बसेर भागवतको रचना गर्न थाल्नुभयो। ब्रह्मनद्याम सरस्वत्याम आश्रमः पश्चिमे तटे सम्याप्रास इति प्रोक्त ऋषिणाम सत्रवर्धन। ब्रह्म नदी सरस्वती नदीका किनारमा सम्यप्रास नाम गरेको आश्रममा बसेर वेदव्यासजी महाराजले पनि त्यो श्रीमद्भागवत लेख्न लाग्नुभयो। तस्मिन् स्व आश्रमे व्यासो बदरी सण्डमण्डिते आसीनोपस्पृश्य प्रणिदध्यौ मनः स्वयं। अब त्यहाँ चाहिँ सर्वप्रथम उहाँले त्यो नदीमा गएर आचमन गर्नुभयो। आचमन गरिसकेर आएर अनि प्राणायाम आदि कर्म गरेर नित्य नैमित्तिक कर्म गरेर अब म लेख्छु भनेर भक्ति योगद्वारा परमात्मालाई साक्षात्कार गर्न सक्ने समर्थवान यो चाहिँ भागवत जुन नारदजी महाराजले दिनुभएको उपदेश थियो, त्यो उपदेश अनुसारको यो भगवानको गुणगानहरू म गाउँछु भनेर उहाँले आरम्भ गर्नुहुन्छ। भक्ति योगेन मनसि सम्यक प्रणिहिते मले अपश्यन् पुरुषं पूर्वं मायां च यदपाश्रयाम। अब भक्ति योगद्वारा एकाग्र भएर निर्मल ध्यान गर्दै गर्दै वेदव्यासजी मुनिले आदिपुरुष परमात्मालाई ध्यान गरेर अनि उहाँकै आश्रय लिएर उहाँले चाहिँ मायालाई समेत उहाँले देख्नुभयो। परमात्माको मायालाई उहाँले विचार गर्नुभयो र देख्नुभयो। देखिसकेपछि यया सम्मोहितो, अब कस्तो थियो त माया भन्दाखेरि यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकं परोपि मनुते नर्थम तत्कृतं चाभिपद्यते। जुन मायाबाट मोहित भएर आफू तीन गुणहरूदेखि अतीत भएर आफूलाई त्रिगुणात्मक मान्दछ र उक्त मायाबाट अनर्थलाई भोगिरहेको हुन्छ संसारले, यस्तो मायालाई वेदव्यासजी महाराजले देख्नुभयो र यो श्रीमद् भागवतको परमहंसको संहितालाई निर्माण गर्नुहुन्छ। अब जसलाई सुन्ने बित्तिकै यो मायाबाट पार तरिन्छ, यस्तो श्रीमद् भागवतको संहिता रचना गर्नुभयो वेदव्यासजी महाराजले। जसलाई सुन्ने बित्तिकै यस्यां वै श्रूयमाणायां कृष्णे परमपुरुषे भक्तिर्उत्पद्यते पुंस शोकमोह भयापहा। यस्यां जसलाई चाहिँ श्रूयमाणायाम सुन्ने बित्तिकै परमपुरुष परमात्मा भगवान श्री कृष्णचन्द्रमा भक्ति हुन्छ, रति लाग्दछ, त्यस्तो यो श्रीमद् भागवतको रचना गर्नुभयो वेदव्यासजी महाराजले। त्यही सम्याप्रास नाम गरेको क्षेत्रमा सरस्वती नदीका किनारमा बसेर वेदव्यासजी महाराजले अत्यन्त सुन्दर ढङ्गले भागवतको रचना गर्नुभयो। अब यस्तै गरी जसले भक्तिलाई उत्पन्न गराउँदछ अनि यो भागवतलाई ससंहितां भागवतीं कृत्वानुक्रम्य चात्मजः सुखम अध्यापयामास निवृत्ति नितरम मुनि। अब यो भागवत त लेख्नुभयो, उहाँलाई अर्को एउटा चिन्ता, महत प्रबल चिन्ता आयो। के त भन्दाखेरि भागवत त रचना गरियो, तर कसलाई पढाउने, यो भागवत अध्ययन गर्नेवाला व्यक्ति को खोजौँ? किनभने भागवत जस्तो ब्रह्म संहिता, यो परमहंसको संहिता, यो ब्रह्म संहिता पढ्ने पनि मान्छे निवृत्ति नितर भएको अथवा चाहिँ संसारै मार्गबाट निवृत्त भएको व्यक्ति चाहिन्छ। कसलाई पढाउने भनेर चिन्तित हुनुहुन्थ्यो। त्यति नै बेला उहाँको दिमागमा आयो, लौ मेरो छोरो छ, जन्मिने बित्तिकै नालसाल काँधमा हालेर जङ्गलतिर गएको मेरो छोरो छ शुकदेव भन्ने विचार गरेर उहाँले तुरुन्त त्यो भागवत आफ्ना छोरालाई पढाउनु भयो भनेर सुतजी महाराजले 88,000 शौनकादि ऋषिहरूलाई सुनाउँदै गर्दा 88,000 शौनकादि ऋषिहरूको मनमा खुल्दुली भयो, अरे ती वेदव्यासका छोरा सुत त जन्मिने बित्तिकै जङ्गलमा गए भने कसरी पढे त, हैन, कसरी पढे, पढ्न कसरी आए, यो पनि हामी सुन्न चाहन्छौँ। सबै निवृत्ति निरतः सर्वत्रोपेक्षको मुनि कस्य वा बृहतिम एताम आत्मा राम समभ्यसत। यी आत्माराम वेदव्यासजी महाराजले कसरी यो अभ्यास गर्नुभयो, यो पढ्नुभयो, वेदव्यासजी महाराजका छोरा शुकदेव स्वामीले कसरी पढ्नुभयो, कहाँ भेट भयो, अनि पढ्न भनेर बुबाका साथमा कसरी आउनुभयो, यो भागवत कसरी पढ्नुभयो, यो प्रसङ्ग हामीले सुन्न चाहन्छौँ प्रभु भनेर सुतजीका सामनेमा बिन्ती चढाइसकेपछि सुतजी अगाडि भन्नुहुन्छ, उसो भए सुन्नुहोस्। हुन त आत्मा रामै हुनुहुन्थ्यो शुकदेव स्वामी। आत्मा रामश्च मुनयो निर्ग्रन्था अप्युरोक्रमे कुर्वन्त्य हैतुकिम भक्तिम इत्थं भूत गुणो हरि। आत्मा राम हुनुहुन्थ्यो। यो संसारबाट म चाहिँ टाढा रहन्छु, संसारको माया ममताहरूबाट टाढा रहेर परमात्मा प्राप्ति गर्दछु। मैले जन्मिनुभन्दा अगाडि नै परमात्माको साक्षात्कार गरेको छु, यो परमात्मालाई म भुल्नेवाला छैन भनेर जङ्गलमा जानुभएको शुकदेव स्वामी, उहाँलाई के भयो त भन्दा भगवानका गुणहरूले तानिए। हरेर गुणाक्षिप्त मतेर भगवान बादरायणी अध्यगान महदाख्यानम नित्यम विष्णु जनप्रिय। हरेर गुणाक्षिप्त मति, भगवान हरिका गुणहरूले आक्षिप्त मति, मतिलाई बुद्धिलाई सबै भगवानतिर आकृष्ट गर्यो भगवानका गुणगानहरू सुनेर। अनि अध्यगान महद आख्यानम, महद आख्यानम अध्यगान, उहाँले के गर्नुभयो त भन्दा पढ्नुभयो। अध्यगान भनेको पढ्नुभयो, यो ठुलो आख्यानलाई, यो भागवतलाई पढ्नुभयो। भगवान चाहिँ भगवानमा लीन हुनुभएको, सबै चिज त्यागेर भगवानमा लाग्नु भएको शुकदेव स्वामी पनि भागवतको श्लोक सुन्ने बित्तिकै दौडिँदै आउनुभयो, कहाँबाट आयो यो गान भनेर। शुकदेव स्वामीका अगाडि वेदव्यासका शिष्यहरू भागवतका श्लोकहरू गान गर्दै आए। यो सुन्ने बित्तिकै ओहो यस्तो सुन्दर श्लोकहरू कहाँ छन् भन्दै खोज्दै जाँदाखेरि वेदव्यासका शिष्य भए ठाउँमा पुग्नुभयो। को हौ तिमीहरू भनेको हामी गुरु वेदव्यासका शिष्य हौँ, अनि यो भागवत त, यो श्लोक त तिमीहरूले साह्रै राम्रो गायौ, अरू पनि सुनाउन भनेको यस्ता श्लोक त हाम्रा गुरुसँग कति छन्, कति 18,000 छन् भनेपछि लौ को हुन् गुरु भनेको वेदव्यास। लौ ती त मेरा पिताजी हुन्, जान्छु म पनि भनेर आफ्ना पिताजीसँग आउनुभयो। त्यस्तो दिव्य भागवतको रहस्य छ। परीक्षितोथ राजर्षेर जन्म कर्म विलापनम संस्थां च पाण्डुपुत्राणाम वक्षे कृष्ण कथोदयम। यसरी वेदव्यासजी महाराजसँग बसेर शुकदेव स्वामीले अध्ययन गरिसकेपछि परीक्षितलाई सुनाउनु भयो। अब परीक्षितले सुन्ने आवश्यकता किन पर्यो भन्ने प्रश्नमा अगाडि गएर परीक्षितले सुन्ने आवश्यकता किन पर्यो भन्दाखेरि सुतजी महाराज अगाडि भन्नुहुन्छ, यदा मृजे कौरव सृञ्जयानां वीरेष्वथो वीरगतिं गतेषु वृकोदरा विद्ध गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। के भयो त भन्दाखेरि अब महाभारतको युद्धको सानो प्रसङ्ग जोड्नुहुन्छ, म त्यो तपाईँहरूलाई सुनाउँछु, सुन्नु है त। महाभारतको युद्ध भयो। महाभारतको युद्ध त थाहा छँदैछ, दाजुभाइको युद्ध, दाजुभाइ दाजुभाइको युद्ध, काका बडाउका छोराहरूको युद्ध। के विषयमा भन्दा दाजुभाइको युद्ध जहिल्यै पनि हुन्छ। के विषयमा हुन्छ त भन्दा अंशको विषयमै हुन्छ। अंश यसले धेर खाने, यसले थोर खाने भन्दा यता दाजुभाइको युद्ध भयो, कौरव र पाण्डवको युद्ध हुने निश्चित भयो। निश्चित भइसकेपछि लौ युद्ध त गर्नै पर्छ, हामी त कौरवका पक्षमा सारा थिए, यता पाण्डवका पक्षमा भगवान श्री कृष्णचन्द्र हुनुहुन्थ्यो। भगवान स्वयं जानुभयो, हेर कौरव हो दुर्योधन, लौ एउटा चाहिँ हामीलाई 5वटा गाउँ दियाओ हामी खुसी हुन्छौँ भनेको, 5 गाउँ त छोड, एक पाइलो जमिन तिमीलाई दिँदै दिन्न भन्छ। हेर्नु दुर्योधन के भन्छ भने एक पाइलो जमिन तिमीले पाउँदैनौ भनेपछि भगवानले विचार गर्नुभयो, ल हुँदैन भनिसकेपछि यता पाण्डवहरूले युद्ध नै गर्ने, अब क्षत्रियको छोरो हो, युद्ध गरेर भए पनि आफ्नो अधिकार लिने भन्ने विचार गरे। अब यता पाण्डवहरूले युद्ध पनि हुन्छ भनिसकेपछि कौरवहरू पनि लौ गरौँ युद्ध, हामी चाहिँ केमा कम छौँ र, हामी पनि त क्षेत्रीयका छोरा हौँ भन्छन् कौरवहरू पनि। लौ ठिक छ भनेर अब युद्ध हुने भयो। जब युद्ध भयो, एक दिन, दुई दिन, तीन दिन गर्दै 18 दिन युद्ध भयो। 100 भाइ कौरव थिए, 100 भाइमा 99 भाइ मरे, सारा सैनिकहरू मरे, कौरव पक्षको सबै हानि भयो, पाण्डव पक्ष सबै जीवित छन्। यो देखेर दुर्योधन एक्लै भयो। अन्तिममा केही भागेर गए, अन्तिममा दुर्योधन एक्लै भयो। दुर्योधन भाग्नु पर्यो भनेर भाग्यो, रण मैदान छोडेर भाग्यो। भाग्दै भाग्दै गएर कहीँ जल समाधि गरेर बस्यो। जल समाधि भनेको पानीभित्र बस्यो, माछो जस्तो भएर एकदम कसैले थाहा नपाई पानीमा लुकेर बस्यो। पानीमा लुके पनि छोड्दिनँ भन्छ नि कसै कसैले, यही हो, पानीमा लुक्यो। अब खोज्दै खोज्दै पाँचै भाइ पाण्डवहरू भगवान कृष्णका साथमा गए, कहीँ भेटेनन्। नभेटिसकेपछि एउटा चाहिँ त्यहीँ ग्वालाले त्यतै हुँदीको एउटा गोठालाले थाहा पायो, अब त्यो चाहिँ दुर्योधन पानीमा लुकेको छ भनेर आएर युधिष्ठिरलाई भनिदियो। युधिष्ठिर महाराज आउनुभयो, आएर त्यो नदीका अगाडि आएर ललकार्नुहुन्छ, ए दुर्योधन आइज युद्ध गर्न। दुर्योधन पनि बिचरा अब त थाहा पायो भनेर निक्लिए। अब जसै निक्लिए, अब दुर्योधन निक्लिसकेपछि बाहिर आए। बाहिर आएर चाहिँ अनि त्यहाँबाट भन्यो, लौ युद्ध गर, युद्ध नगरिकन लैजाऊ तिमीहरूको राज्य भन्छ दुर्योधन। पहिले माग्दा दिस, अब त युद्ध गरेर जितेर लाने हो, द्याउ भन्नुहुन्छ होइन। भगवान्ले पनि भन्नुभयो नि त, किनभने पहिले त मागे हो नि त, पहिले त्यसै दिए, 5वटा गाउँ दिए भन्दा नदिएको, अब त तेरो के भिक्षा मागे हो र हामी त क्षेत्रीय हौँ, हामी त युद्ध गरेर लिन्छौँ भन्ने कुरो भयो। अनि दुर्योधन भन्छ, ए तिमीहरू यो अनैतिक काम गर्ने, अनीति नीति विरुद्ध भयो, किनभने मसँग शस्त्र पनि छैन, एक्लै छु, तिमीहरू पाँच पाँच भाइ मसँग युद्ध गर्न आयो भनेको। युधिष्ठिर महाराजले टक्क प्रस्ताव राख्नुभयो, हेर भाइ हामी अनीति गर्दैनौँ, तँलाई चाहिँ अन्याय हुने काम गर्दैनौँ, हामी पाँच भाइ मध्ये तँलाई जोसँग युद्ध गर्न मन लाग्छ एक भाइसँग गर, एक भाइलाई जितिस् भने भयो भनेर युधिष्ठिरले भन्नुभयो। उसो भए त पाँच भाइमध्ये जोसुकै आयो न लडाइहाल्छु नि भन्छ होइन, एक भाइलाई जितिस् भने भयो भनेको त पाँच भाइमध्ये जो आए पनि लडाइन्छु भन्छ हो भनेको हो। लौ त्यसो भएदेखि भनेर भीमसेन अगाडि बढे। भीमसेनले गदा लिएर, अब यता दुर्योधन पनि गदा लिएर सुरु भएको छ, युद्ध भयो, एकदम विशाल युद्ध भयो। अन्तिममा भगवानले भीमसेनलाई जङ्गामा चाहिँ भनेर भगवानकै आज्ञा भयो। भीमसेनले पनि यसो गदा घुमाएर जङ्गामा हाने, तिघ्रामा हाने, भाँचिदिए, कम्मरै भाँचिदिए होइन। अब लड्यो दुर्योधन, लड्यो, अब त मर्छ यो, यसलाई केही गर्ने पर्दैन, अब मर्छ होइन, खुन बग्दा बग्दै मर्छ। रण मैदानमा यतै लास छ, उतै लास छ, उतै लास छ, कहीँ घोडा लड्या छन्, कहीँ हात्ती लड्या छन्, कहीँ मान्छेका टाउका छन्, कहीँ हात नभएका मान्छे छन्, कहीँ टाउका नभएका मान्छे लड्या छन्। अब कतिभन्दा करोडौँ सैनिकहरू लड्या छन्। अब त्यही ठाउँमा दुर्योधन पनि लड्यो, मूर्छा परेर। यता पाँचै भाइ पाण्डव लौ अब त जितियो, अब सकियो जाउँ भनेर आए शिविरमा। बेलुकाको समय भयो पण्डितजी, बेलुकाको समय जसै भयो, अब बेलुका के भयो त भन्दा भगवान कृष्णले भन्नु, हेर हामीले जित्यौँ अब युद्ध, चिन्ता लिन पर्दैन, हामीले युद्ध जितिसक्यौँ, अब जाउँ कतै अन्तै बाहिरतिर शिविरमा काहीँ अन्तै शिविर सारौँ भनेर काहीँ होइन, राति क्याम्प फायर भन्छ नि, राति गएर आगो तापेर बसौँ कि होइन भने कहीँ जाउँ त अन्तै। अहिले भन्दाखेरि के भन्छ, खुसियाली मनाउनमा रेस्टुरेन्टतिर नाच्न जाउँ भनेर गए त लिएर जानुभयो भगवान् कृष्णले पाँचै भाइ पाण्डवलाई, ल जाउँ भनेर। अब पाँचै भाइ पाण्डव गए, कहाँ गए त भन्दा बाहिर गए। अब यसरी बाहिर गइसकेपछि पाँचै भाइ पाण्डव गए, पाण्डव द्रौपदीका साथमा गए। ऊ चाहिँ छटपटाइरहेछ, छोडिदिउँ यता पाण्डवहरूलाई छोडिदिउँ, यता दुर्योधन भाँचिया छ नि त जङ्गा होइन, भाँचिया छ, जङ्गा भाँचिया छ, बिचरा छटपटाइरहेछ, मर्ने बेला भएको छ, प्याक प्याक परे आहा, पानी पानी भन्छ, पानी दिने पनि कोही छैन, लासै लास छ यताउता। अब गिद्धहरू पनि आएर चाहिँ अनि घरिघरि अब त्यसै लडेको बेला आएर चाहिँ चिथोर्न आउँछन्, अनि हाई हाई गरेर खेदाउँछ, मर्या छैन भन्छ। स्यालहरू पनि पर बसेर हेरिरहन्, कति बेला मर्छ र खाउँ भनेर होइन, कति बेला मर्छ र खाउँ भनेर। गिद्ध पनि ए मर्या रहन्छ भन्छ, घरि काग आएर ठुङ्छ, बिचरा काग र गिद्धलाई खेदाउँदा खेदाउँदा वाक्क भयो दुर्योधन। यति नै बेला यो दुर्योधनको साथी एउटा अस्वस्थामा थियो, गुरुपुत्र, भन्नु भएन, गुरुपुत्र अस्वस्थामा आइपुग्यो। आएर त्यहाँ यसो देख्यो, ओहो मित्र, मलाई बडो खेद छ, मलाई अत्यन्तै धेरै दुःख लागेको छ, तिम्रो वैभव पनि मैले हेरेँ, तिमी राजा चक्रवर्ती सम्राट भएर श्रीपेज टाउकामा लगाएर राज्यमा ठक्क बस्दाखेरको शान पनि हेरे, आज यी मसान घाटमा यी सारा मुर्दाहरूको बीचमा लडेको पनि मैले देखिरहेको छु। तिमी मर्ने बेला भएका छौ, तिम्रो अन्तिम इच्छा के छ भन, तिमी त मेरा प्यारा साथी हौ, म तिम्रो अन्तिम इच्छा पुरा गरिदिन्छु भन्यो। कसले? अश्वत्थामाले। अब अश्वत्थामाले यति भनिसकेपछि दुर्योधनले विचार गरे, लौ अन्तिम इच्छा मेरो के पो हुन्थ्यो र मित्र, हामी 100 भाइ दाजुभाइ थियौँ, 100 भाइ दाजुभाइमा 99 भाइ मरिसके, मेरा 99 भाइहरू मरिसके, 100औं नम्बरको म जेठो बाँचेको छु, त्यो पनि कति बेला मर्छु भनेर प्याक प्याक भइरहेको छु। हामी र हाम्रा शत्रु 5 भाइ थिए, आज 5 भाइ नाचिरहन् हैन, उनीहरू नाचिरहेछन्, खुसियाली मनाएछन्। कमसेकम 5मा एकै मात्रै मरेको भए पनि त मेरो आत्माले शान्ति पाउँथ्यो मेरो मित्र भनिदियो। यति भनिसकेपछि हो तेरो यही हो इच्छा भनेको यही हो, लौ त्यसो भएदेखि त चिन्ता नगर, अहिले भर्खरै म लिएर आउँछु, लु लगाइदे मलाई तिलक भनेर चाहिँ सेनापति बनाएर, राजा नमरुन्जेल त सेनापति हुन्छ, तेरो रक्षा गर्ने म हुँ भनेर ठक्क सेनापति, ऊ सेनापति बन्न पाएको थिएन कि युद्धमा, मलाई चाहिँ बनाइदियो भनेपछि ठक्क तिलक लायो, तिलक लाएर गयो सेनापति भएर चाहिँ अब अलि पर गएर विचार गर्यो, कसरी मार्ने मैले, यत्र अक्षौहिणीका अक्षौहिणी सेना, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य, यता चाहिँ कर्ण, सबैजना हुँदा त पाण्डवलाई मार्न नसकेको, अहिले त म एक्लै छु, कसरी मार्ने भनेर एकदम पुरपुरामा हात लाएर एउटा रुखा भेदमा बसिरहेको थियो। साँझ पऱ्यो, अँध्यारो भयो, अब कसरी मार्ने भनेर सोचिरहेको थियो कि, यसो गरेर सोचिरहेको थियो। यति नै बेला राति के भयो एउटा घटना भन्नुहुन्छ भने ठुल्दाई, यति नै बेला त्यो रातिको समयमा त्यो जुन रुखमा बसेको थियो त्यो रुखमा राति काग बस्दा रहेछन्। काग त थाहा नि, काग बस्दा रहेछन्। कागहरू रुखमा मजाले बसेका थिए, राति सुतिरहेको थिए। रातिको समयमा एउटा लाटो कोसेरो आयो, हुर्र उडेर लाटो कोसेरो आयो अनि कागलाई लु आऊ लडाइँ खेल्न भन्यो, अनि सबैलाई ठुङ्दै लडाउँदै ठुङ्दै लडाउँदै गयो। अश्वत्थामा हेरेको हेरै भयो, एउटै लाटो कोसेराले सयौँ कागहरूलाई लडाइदियो। यो देखेर अश्वत्थामाले के बुझ्यो त, लौ यही हो उपाय। के त भन्दाखेरि अब दिउँसो भएदेखि त एउटै कागले चाहिँ सयौँ लाटो कोसेरो लडाइदिन्थ्यो, राति भएकाले कागले आँखा नदेखेर लाटो कोसेराले आँखा देख्यो, यसैले उसले लडायो भनिसकेपछि यही विचार गरेर अब राति सबै पाँचै भाइ पाण्डव सुतेको बेला जान्छु, चट्की चट्टाउको काट्छु, लिएर आउँछु भनेर सोच्यो, हुँदैन। अब यति सोचिसकेपछि यति गरेर त मार्न सक्छु नि त, लडाइँ खेल्न पो सक्थेँ नि त, सुतेको बेला काटेर ल्याउन त सक्छु भन्ने सोचेर ऊ बस्यो। यता राति मध्यरात भयो, पाँच पाण्डवहरू कतै शिविरबाट अन्तै जानु भएको थियो। रात्रिको समयको कुरो हो मेरो हजुर। ल के भयो त भन्दाखेरि पाँचै भाइ पाण्डवका छोरा पाँच भाइ थिए, युधिष्ठिर, भीम, नकुल, सहदेव, अर्जुन, पाँचै भाइका पाँच भाइ छोरा थिए। आज बुवा आमा हुनुहुन्न भनेपछि बुवाकै ओछ्यानमा सुत्ने हो भनेर गएर घप्प गजका परेर सुते, पाँचै भाइ टक्क सुते आछन्। अब यता पाँच भाइ छोराहरू सुते, यता अब गयो अश्वत्थामा हातमा तरबार बोकेर चाहिँ गेटैमा भएको गेट पालेलाई पनि छट्ट काटिहाल्यो, केरा काटे झैँ, अलि भित्र पस्यो अर्कोलाई काट्यो, अलि भित्र पस्यो अर्कोलाई मुला काटे झैँ, सबैलाई काट्दै काट्दै गयो, सबैका टाउका काट्दै काट्दै काट्दै। अब उनीहरू त रातिको समय थियो, कोही अनिदा थिए, कोही निन्द्रामा थिए, कोही कस्ता थिए, काट्दै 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 गयो। भित्र पसेर अब पाँच भाइ सुत्ने पाँचवटा खाटामा यसो हेरो, अर्जुन, नकुल, यो भीमसेन, यो युधिष्ठिर, यो सहदेव भनेर उसले यसो अनुमान गर्यो। अनि सुतेको बेला राति अब उज्यालो थिएन, गएर च्याप टाउको समातो, झट्ट काटो, समाउँदै काट्दै काट्दै धोक्रामा हालेर पाँचवटा टाउको ए धोक्रो बोकेर आयो युधिष्ठिर, ए के भन्छ यो दुर्योधन भाइ ठाउँमा। अश्वत्थामा धोक्रामा टाउको हालेर आयो। अब जसै धोक्रामा टाउको हालेर आयो, दुर्योधनलाई भन्यो, अनि खन्याइदियो दुर्योधनका अगाडि हर टाउकाहरू। हेर मित्र, तँ एउटा भन्दिस् नि, मैले पाँचैवटा लडाइदिएँ भन्छ। हो, कति खुसी भयो दुर्योधन होइन? यत्रो 18 दिन युद्ध गरेर अक्षौहिणीका अक्षौहिणी सैनिक जाँदाखेरि मर्दाखेरि पनि नसकेको काम, हे मित्र धन्य हो, तिमीले एकैपल्टमा गरिदियौ भनेर खुसी भयो। अब खुसी भयो, लु त्यो भीमसेनको चाहिँ टाउकोले त मेरो यो तिग्रो भाँच्नेवाला यसका टाउको मैले भनेर भीमसेनको टाउको यसो समातेर कचक्क पारेको त भरे त पाकेको टमाटर किची जस्तो पाचक पुचुक भयो। यो हुने बित्तिकै विचार गरो, लौ यो त भीमसेन होइन, किनभने भीमसेन त यति कमलो थिएन, यो त एकदम कलिलो टाउको रहेछ भनेर यसो उज्यालोमा अलि चन्द्रमातिर फर्काएर यसो टाउको हेरे त भरे त पाँच पाण्डव नभएर ती त पाण्डवका छोरा रहन्। यो कुरो थाहा पायो। आहा, अब त्यति बेला चिन्ता भयो उसलाई, लौ हेर मित्र, तैँले त मलाई चाहिँ खुसी होइन, तैँले त दुःख दिइस् मलाई, किनभनेदेखि म मरेर गएँ भने पनि मलाई पानी दिने, पिण्ड तर्पण दिने भाइका छोरा भए पनि यिनीहरू थिए, दाजुभाइका छोरा, तर यिनीहरूलाई पनि मारेपछि त पिण्ड तर्पण पनि मैले नपाउने भएँ भनेर व्याकुल हुँदै हुँदै छटपटाउँदै छटपटाउँदै मर्यो। दुर्योधन मर्यो, शरीर छुट्यो। अब यता अश्वत्थामाले विचार गर्यो, लौ अब पाँच पाण्डव जीवित छन् र उनीहरूका छोरा मैले काटेँ भने त मेरो पनि टाउको काट्छन् भनेर भाग्यो अश्वत्थामा त्यहीँबाट, किनभने मलाई पनि छोड्दैनन्, पाँचै पाण्डवले मलाई पनि छोड्दैनन् भनेर अश्वत्थामा त्यहीँबाट भागे। अब जसै अश्वत्थामा भागे, यतापट्टि बिहान भयो, छोडिदेऊ, अश्वत्थामा भाग्दैछ छोडिदेऊ, बिहान भयो। अब बिहानको समयमा फर्किएर आउनुभयो, सारा पाँचैजना फर्किएर आए, पाँचजनै फर्किएर आए। अनि फर्किएर आउँदा द्रौपदी महारानी कुद्दै कुद्दै, मनमा चिन्ता छ नि त, छोराहरू एक्लै सुतेका छन् भनेर चिन्ता छ। द्रौपदी महारानी आउनुहुन्छ, आएर बाटैदेखि देख्नुहुन्छ खुनै खुन छ, सबै लडेका छन् सैनिकहरू। झन् मन पोल्न थाल्यो, भतभती भयो, आहा मेरो छोराहरूलाई केही त भएको छैन। द्रौपदी महारानी दौडिएर छोराहरू सुत्ने कोठामा गएर हेर्नुभयो, छोरा छैनन्। श्रीमान सुत्ने कोठामा गएर हेरेको, पाँच पाण्डव सुत्ने कोठामा त्यहाँ गएर हेर्दा त द्रौपदी महारानी मूर्छा परेर ढल्नुभयो, बेहोसै हुनुभयो देखेर। अनि त्यहाँबाट जसै मूर्छाबाट खुलेर उहाँले आँखा खोलेर हेर्नुहुन्छ, के देख्नुभयो त भन्दा आफ्ना छोराहरूको टाउको छैन, शिर छैन, गिण मात्रै लडिरहेको छ। बिचरा द्रौपदी महारानी ती पाँचै भाइ पाण्डवका ती छोराहरूको शरीर काखमा राखेर रुन लाग्नुभयो, हा दैव, आज के गरिस् मलाई? द्रौपदी महारानी रुनु भएको छ, आँखाबाट आँसु आएको छ, दैव आज मलाई कहाँ लगिस्, मेरा छोराहरू किन मारिस्? द्रौपदी महारानी अत्यन्त व्याकुल हुनुभएको छ, मेरा श्रीमानलाई लिएर जान्थिस् नि, अथवा मलाई नै लान्थिस् नि, आज पाँच भाइ छोरा मेरा पाँचै भाइको यस्तो गति गराइस् जसले संसार देख्न पाएका छैनन्। यी कलिला यी नाबालक बच्चाहरूले कसको के बिगारेको थियो र? द्रौपदी महारानी आँखाबाट आँसु झारेर रोइरहनु भएको छ। द्रौपदी महारानी अत्यन्त व्याकुल भएर रोइरहनु भएको छ। उताबाट पाँचै भाइ पाण्डवहरू पनि युधि अर्जुन, नकुल, सहदेव, भीमसेन सबैजना आइपुगे भगवान श्रीकृष्णका साथमा। सबैजनाका आँखाबाट आँसु झर्यो। आफ्ना छोराहरू मरेको देखेर कुन चाहिँ बाउ नरोला र सबैका आँसुहरू झरे। सबैले आँसु पुस्दै द्रौपदीलाई सान्त्वना दिन खोजे, तर कसैले पनि सकेनन्। आफ्ना छोरालाई काखमा राखेर द्रौपदी महारानी छाती पिटी पिटी रोइरहनु भएको छ। आज द्रौपदी महारानी भनिरहनु भएको छ, हा दैव, कुन चाहिँ दुष्टले आज मेरो छोरालाई मार्यो? अरे मलाई मार्थिस् नि, मेरो छोरो मार्नुभन्दा मेरा नाबालक छोराहरू जसले आज संसार देखेका छैनन्, यी संसार नदेखेका छोराहरूलाई किन मारिस्, यिनीहरूको के दोष थियो र भनेर विलाप गरिरहनु भएको छ द्रौपदी महारानी। द्रौपदी महारानीको त्यो विलापलाई सुनेर पाण्डवहरूको आँखाबाट आँसु झर्यो। उनीहरू पनि रुन थाले, डाको छोडेर रुन थाले। उता भगवान श्रीकृष्णचन्द्र के गरौँ के गरौँ भनेर कर्तव्य विमूढ भएर पर उभिएर हेरिरहनु भएको छ। यता पाँचै भाइ पाण्डव द्रौपदी महारानीका साथमा बसेर विलाप गरिरहेका छन्, आज धिक्कारिरहेका छन्। अरे हामी रात्रिको समयमा यसरी घर छोडेर नगएका भए आज हाम्रा छोराहरू जीवित हुन्थे, कुन चाहिँ दुष्टले यसो गरौँ भनेर चिन्ता गर्दै गर्दा थाहा पाए कि अश्वत्थामाले मारेको हो भन्ने कुरो थाहा पाएर भीमसेन, युधिष्ठिर सबैजनालाई रिस उठ्यो। आज हाम्रा छोरालाई मार्यो भने त्यसलाई छोड्दिन भनेर अर्जुनले गाण्डीव धनुषलाई समाते अनि गाण्डीव धनुषलाई समातेर उठेर प्रतिज्ञा गरे, जबसम्म त्यो अश्वत्थामालाई मारेर तिम्रा सामनेमा ल्याउँदिन तबसम्म म तिमीलाई अनुहार देखाउँदिन भनेर अर्जुनले प्रतिज्ञा गरेर भगवान कृष्णचन्द्रलाई आज्ञा दिए। भगवान कृष्णले पनि रथ लिएर अगाडि बढ्नुभयो। अर्जुन रथमा चढेर दौडिएका छन्। अब यता जसै अर्जुन दौडिँदै दौडिँदै आएको अश्वत्थामाले देख्यो। जसै अश्वत्थामाले अर्जुन आएको देख्यो, लौ अब मलाई त मार्ने भयो भनेर अश्वत्थामाले तुरुन्त आफ्नो आसनबाट एउटा कुश निकाल्यो अनि कुश निकालेर ब्रह्म सन्धान गर्यो, मन्त्र पढ्यो, ब्रह्मास्त्रलाई बोलायो अनि त्यही ब्रह्मास्त्र अर्जुनतर्फ छोडिदियो। अर्जुन डराए, भयभीत भए, आज ब्रह्मास्त्रको तोड कसैसँग छैन, केहीसँग छैन। हे प्रभु, पाहि पाहि महायोगिन देव देव जगतपते, हे देवादिदेव, हे महादेव, हे जगतका पति, पाहि रक्षा गर्नुहोस्। यस्ता प्रकारले कृष्ण कृष्ण महाबाहो भक्तानाम अभयंकर त्वमेको दह्यमानानाम अपवर्गोसि संस्कृते।
श्री से हे कृष्ण, हे महाबाहो, हे भक्तहरूको उद्धार गर्नेवाला प्रभु कृष्ण, आज मेरो रक्षा गर्नुहोस्, आज मेरो रक्षा गर्नुहोस् भनेर अर्जुन भगवान कृष्णका शरणमा गए। भगवान कृष्णले भन्नुहुन्छ, अर्जुन तिमी किन चिन्ता गरेका? तिमीले चिन्ता गर्नुपर्ने कुनै कामै छैन, तिमीसँग पनि ब्रह्मास्त्र छ, छोडिदेऊ, ब्रह्मास्त्रको तोड ब्रह्मास्त्र नै हो भनिसकेपछि अर्जुनले ब्रह्मास्त्र छोडे। जसै दुईटा ब्रह्मास्त्र मेलन हुने अवस्था आयो, भगवान कृष्णचन्द्रले भन्नुभयो दुईटा ब्रह्मास्त्र यदि एक आपसमा ठोकिए भने प्रलय हुन्छ, यसैले ब्रह्मास्त्रलाई शान्त गराऊ भनिसकेपछि अर्जुनले ब्रह्मास्त्र शान्त गराए। अनि शान्त गराएर दुईटै ब्रह्मास्त्र शान्त गराइसकेपछि अब अर्जुनले के गरे त भन्नुहुन्छ भने ती गएर त्यो अश्वत्थामालाई च्याप्प समाते अनि समातेर पशुलाई झैँ गरी बाँधे, हात खुट्टा बाँधेर चार पाउ बाँधेर ल्याएर रथमा पोको पारेर हालिदिए। रथको पछाडि जसै हालेको देखिसकेपछि भगवान भन्नुहुन्छ, अरे वेत्थेदम द्रोणपुत्रस्य ब्राह्ममस्त्रम प्रदर्शितम, तिमी चिन्ता नगर। अब यसरी ल्याएर ब्रह्मा हालिसकेपछि अब त्यति बेला के भन्नुभयो त भन्दाखेरि अब भगवानले भन्नुहुन्छ, ए अर्जुन मार्देऊ न, तिमीले त मार्छु भनेको छौ, तिम्रो प्रतिज्ञा छ, मार्छु जसरी पनि मार्छु भन्ने प्रतिज्ञा छ, अनि यसलाई किन यसरी ल्याएर रथमा हालेका छौ भनेको होइन प्रभु, मार्न त मार्छु तर द्रौपदीका अगाडि लगेर मार्छु, द्रौपदीले जसरी भन्छन् त्यसरी मार्छु, द्रौपदीले झुन्ड्याएर मार भन्यो भने झुन्ड्याएर मार्छु, होइन जसरी भन्छन् त्यसरी मार्छु भनेर भनिसकेपछि अब के भयो त भन्दाखेरि लिएर आउनुभयो। यो त यो फटा हो, यसले सुतेकालाई मारेको छ, बालकलाई मारेको छ, यो फटालाई राख्नु हुँदैन भन्नुहुन्छ भगवान कृष्ण। मैनम पार्थार्हसि त्रातुम ब्रह्मबन्धुमिमं जहि यो सावनागसः सुप्तान अवधिन्निसि बालकान। हे अर्जुन, यो ब्राह्मण अधम ब्राह्मण हो, यसलाई मारिदेऊ, अश्वत्थामालाई छाड्नु हुँदैन, तिमीले किन यसो गरिरहेका छौ, यसलाई मारिहाल्नु पर्दछ, किनभने यसले रातमा सुतेका निरपराध बालकहरूलाई, अबोध बालकलाई मारेको छ, तिम्रा छोरालाई मारेको बिर्स्यौ, यसलाई मार। किनभनेदेखि मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम प्रपन्नम विरथम भीतम नरिपुम हन्ति धर्मविद। मत्त भएकोलाई, उन्मत्त भएकोलाई, प्रमत्त भएकोलाई, सुतेकोलाई, बालकलाई, स्त्रीलाई, जडलाई अथवा प्रपन्नलाई अथवा रथबाट रहित भएकोलाई, डराएकोलाई, यदि शत्रु नै हो भने पनि यस्तालाई मार्न हुँदैन। यसले त सुतेको त्यो माथि पनि बालक, निहत्था बालकलाई मारेको छ, यसलाई छोड्न हुन्न, यसलाई त मारिहाल भनेर भगवान कृष्णले भन्नुभयो। अब अर्जुन भन्छन्, होइन हजुर, म त मार्न त मार्छु, तर द्रौपदीका सामनेमा गएर मार्छु, होइन, द्रौपदीका सामनेमा गएर मार्छु, जसरी द्रौपदीले भन्छन् त्यसरी मार्छु, चुकमिलो दलेर होइन, काटेर चुकमिलो दल भनिन् भने त्यसरी नै मार्छु, घाँटी रोटेर मार भनिन् भने त्यसरी नै मार्छु, टुप्पी खोलेर चाहिँ टाउकाबाट चाहिँ भाला हान भन्यो भने त्यसरी नै मार्छु, जसरी द्रौपदीले भन्छन् चार पाटा चिरेर, चारपट्टि चिरेर चुकमिलो दल भनिन् भने नि म त्यसै गर्छु, होइन भने छाला काटेर लडाइदियो भने पनि त्यस जसरी भने मार्न चाहिँ मार्छु, तर द्रौपदीका अगाडि मार्छु भने अर्जुनले। लौ त्यसो भए होइन भनेर भगवान्ले रथ चलाउनु भयो। यो अश्वत्थामालाई बाँधेको छ, रथमा बाँधेर पोको पारेर हालेको छ पछाडिपट्टि। अब रथ गयो द्रौपदीका सामनेमा। अब त्यहाँ गइसकेपछि द्रौपदी महारानी विलाप गरेर रहनु भएको छ, मूर्छा पर्नु भएको छ। द्रौपदी महारानी घरि मूर्छा पर्नुहुन्छ, घरि मूर्छाबाट ब्युँझिनुहुन्छ अनि छाती पिटी पिटी आज रोइरहनु भएको छ। द्रौपदी महारानी अत्यन्त व्याकुल हुनुभएको छ। आज मेरा पुत्र, हा पुत्र, कुन चाहिँ आमा होलिन् जुन आमाले आफ्नो छोरो मर्दा हाँसे खुसी भए कि आफ्ना छोरा ती पनि पाँच पाँच भाइ छोरा एकैपल्ट मरेको देखेर द्रौपदी महारानीको अत्यन्तै धेरै चिन्ता भएको छ, अत्यन्तै धेरै शोकमा डुब्नु भएको छ। को आयो को गयो केही पनि देख्नु भएको छैन। व्याकुल भएर मात्रै छोराहरूलाई घरि छातीमा राख्दै, घरि छातीमा टाँस्दै, ती मरेका छोराहरूको शरीरलाई घरि त्यही शरीरलाई चुम्दै बार बार आलिङ्गन गर्दै हा पुत्र हा पुत्र भनेर रोइरहनु भएको छ द्रौपदी महारानी। अझ यस्तै द्रौपदी महारानी रोइरहेका अवस्थामा पाँच भाइ पाण्डवका सामनेमा अर्जुनले लगेर त्यो अश्वत्थामालाई ल्याएर द्रौपदीको चरणमा लडाइदिए। द्रौपदी महारानीका चरणमा अश्वत्थामा लडेको देखेर द्रौपदी महारानी हतार हतार आफ्ना काखमा भएका छोराहरूलाई भुइँमा राखेर अनि शोकलाई छोडेर तुरन्त उठेर गएर अश्वत्थामालाई बाँधेको डोरी फुकाउन लाग्नुहुन्छ अनि भन्नुहुन्छ, मुच्यताम मुच्यताम एषः ब्राह्मणो नितराम गुरो सरहस्यो धनुर्वेद। हे प्रभु, छोडिदिनुहोस् छोडिदिनुहोस्, यो त ब्राह्मण हो। मुच्यताम मुच्यताम एष, छोडिदिनुहोस् छोडिदिनुहोस्। किनभनेदेखि यी ब्राह्मण त्यसमाथि पनि यी गुरु हुन्, गुरुका पनि गुरुपुत्र हुने नि। उवाच चासहन्त्यस्य बन्धनानयनं सती मुच्यताम मुच्यताम एष ब्राह्मणो नितराम गुरु। उहाँले भन्दै हुनुहुन्छ यी त गुरु हुन्, गुरुका पुत्र गुरु वत हुन्छन्। सरहस्यो धनुर्वेद सविसर्गोपसंयमः अस्त्रग्रामश्च भवता शिक्षितो यदनुग्रहात्। अरे जुन गुरुले तपाईलाई यी धनुर्वेद अस्त्र ज्ञानहरू दिनुभयो तिनै गुरुका छोरालाई आज तपाईले मार्न भनेर ठिक पार्नु भएको छ? लौ हुँदैन, यो त गर्न हुँदैन। यसैले यी छोडिदिनुहोस्, आज यी गुरुका छोरालाई छोडिदिनुहोस् भनेको छक्क पर्नु। ए द्रौपदी, तिम्रा छोरा यसैले मार्या हो। द्रौपदी महारानी भन्नुहुन्छ थाहा छ, तर यसलाई मार्दै गर्दा मेरा छोरा बच्छन् भने मार्नुहोस्, होइन भने यो पाप नगर्नुहोस्। अरे म जसरी विलाप गरिरहेकी छु, म आज मेरा छोरा मरे भनेर रोइरहेकी छु, त्यसरी नै यसलाई मार्दा यसकी आमा कृपी कति रुन्छिन् होला। अरे मेरा छोरा भएनन् भने के भयो त, मेरा त पाँच पाँच भाइ श्रीमान हुनुहुन्छ नि तपाईँहरू, तर यिनकी आमालाई त त्यो पनि भाग्य छैन, किनभने यिनका बुवालाई तपाईँले अस्ति मारिसक्नुभयो, द्रोणाचार्यलाई तपाईँले अस्ति मारिसक्नुभयो भनेदेखि अब यिनकी आमा आफ्ना छोराको अनुहार हेरेर बसेकी छन्, यिनलाई पनि मारिदिनु भयो भने बिचरा कसरी बाँच्थी होलिन्। यसैले छोडिदिनुहोस् छोडिदिनुहोस्, मुच्यताम मुच्यताम एषः। यसैले मारोदिद अस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत्सार्थं रोदिम्यश्रुमुखी मुहु। जसरी म आर्त भएर रुइरहेकी छु त्यसरी नै यिनकी आमा गौतमी नरुन, रुनु नपरोस्, यसैले छोडिदिनुहोस्। छक्क परे अर्जुन, छक्क परे, होइन द्रौपदीको बुद्धि के भयो आज? अर्जुन छक्क परे, अब के गरौँ के गरौँ। यो अर्जुन अलिक पछाडि हटे। यो देखेर भीमसेन गदा लिएर आए, ए अर्जुन तँ मार्दैन भने म छोडिदिने यसलाई, यसलाई मेरो एकै गदाले यहीँ ठाउँको ठाउँ लडाइदिन्छु भन्छन् भीमसेन। अर्जुन भन्छन् दाजु के हेर्ने, म पनि मार्न त चाहन्छु, तर हेर्नु न यी द्रौपदीको पारा हेर्नु भनेपछि हुँदैन, मार्न दिन्न, म त दिन्न भन्छन् द्रौपदी, मार्न पाउनुहुन्न, छोडिदिनुहोस्। अह हुँदैन, किन तपाईँहरू मार्नुहुन्छ भने मार्नुहोस्, तर यो मरेपछि मेरो छोरो बाँच्छ भने मात्रै मार्नुहोस्, होइन भने हुँदैन। बाँच्छ भनेको बाँच्दैन, कहाँबाट बाँच्ने, टाउकै छैन, छोरा टाउकै छैन, टाउको त अघि उहाँ लगेर फुटबल खेलिसक्यो उसले, टाउको छैन। छक्क परेर लौ अब हुन्न भनिसकेपछि अब के गर्ने भनेर अलि पर गएर अब युधिष्ठिर महाराज पनि आउनुभयो, कुरो त ठिकै हो, मार्न हुँदैन, के गरौँ त भनेको अब के गर्ने गर्ने। भगवान कृष्ण पर मुसु मुसु हाँसिरहनु भएको थियो, भगवान कृष्ण भए ठाउँमा जानुभयो। भगवान कृष्णलाई गएर अर्जुनले सोध्नुभयो, प्रभु हजुर त मुस्कुराइरहनु भएको छ, भनिदिनुहोस् के गरौँ, यो धर्म सङ्कट आयो भनिसकेपछि भगवान कृष्णलाई सोधिसकेपछि कृष्णले भन्नुभयो, मलाई सोधे हो? हो। उसो भए सुन, म त शास्त्रले जे भन्छ त्यही भन्छु। के भन्छ हजुरको शास्त्रले? ब्रह्मबन्धोर्न हन्तव्यम आततायी वदार्हणम मयैवो भयमाम्नातम परिपाह्यानुशासनम। ब्रह्मबन्धोर न हन्तव्यम, ब्राह्मणलाई मार्नु हुँदैन। यी ब्राह्मण त्यसमाथि पनि गुरुका छोरा, गुरुका छोरा गुरु, तिम्रा गुरु, यिनलाई मार्न हुन्न। ब्रह्मबन्धोर न हन्तव्यम आततायी वदार्हण मयैवो भयमाम्नात। अब यी आतताई पनि हो, ब्राह्मणलाई मार्नु हुँदैन, आतताईलाई छोड्न हुन्न। आतताई वदार्हणम, आतताई वध गर्न योग्य छ, मारिदिनु पर्दछ। यो आतताई हो। आतताई भनेको अघि भनेको थियो नि, सुतेकोलाई, बालकलाई, स्त्रीलाई, मूर्खलाई, मूढलाई, रथबाट हिन भएकोलाई, अस्त्र नभएकोलाई मार्छ, त्यो आतताई हो। यसलाई त छोड्नै हुँदैन, गर तिम्रो खुसी। छक्क पर्नु अर्जुन, ए होइन, मार्न पनि हुँदैन भन्ने, मार पनि भन्ने, के गर्ने? मेरो शास्त्रले जे भन्थ्यो त्यो बताएँ, तिमी गर भनिसकेपछि अर्जुन त दिमागदार थपक्क आउनुभयो। अब अर्जुनले के गर्नुभयो त भन्दाखेरि त्यो चाहिँ अश्वत्थामा को चाहिँ टुप्पी च्याप समातिदिनु भयो, अनि त्यहाँबाट टुप्पी उखलेर त्यसको टुप्पी मणि, मणि भन्छ नि मान्छेले, कसैले मणि निकाल्नु हो भन्छ, मणि भनेको के हो त भन्दा ब्राह्मणको टुप्पी भनेकै मणि हो, यो शिखा भनेकै मणि हो। शिखा र सूत्र छेदन गरेर धक्का मारेर लजा भनेर चाहिँ अब योभन्दा ठुलो वध केही पनि छैन। यसही ब्रह्मबन्धूनाम वधो नान्यस्ति दैहिकम, योभन्दा ठुलो वध छैन भनेर अब उहाँले के गर्नुभयो त भन्दाखेरि निकालिदिनु भयो धक्का दिएर, हैन। ठुला मान्छेहरूलाई अपमान गर्नु पनि वधभन्दा ठुलो हो। वपनम द्रविणा दानम स्थान निर्यापणम तथा एष हि ब्रह्मबन्धूनां वधो नान्योस्ति दैहिक। वपन द्रविणा दान भनेको स्थानबाट निकालिदिनु, अथवा चाहिँ खाँदै गरेको थाल खोसिदिनु, अथवा बहिष्कार गर्नु, अथवा चाहिँ कपाल मुण्डन गर्नु, धन हरण गर्नु, बसेका ठाउँबाट चाहिँ घोक्र्याएर निकाल्नु, यो सबै मार्नुभन्दा ठुलो हो, हैन। ठुला बडा मान्छेहरूलाई यसरी घोक्र्याएर निकालिदियो भने, खाँदा खाँदै चाहिँ खोस्यो भने, अथवा चाहिँ उच्च सम्मानमा बसेको मान्छेलाई चाहिँ गाली गर्नु, योभन्दा ठुलो वध केही हुँदैन। यसको चाहिँ टुप्पी उखाल्नु नै ठुलो वध हो भनेर टक्क टुप्पी काटेर अनि जनै र टुप्पी काटेर शिखा सूत्र काटेर घोक्र्याएर लुजा भनेर शिविरबाट निकालिदिए। शिविरबाट निकालिदिइसकेपछि यो चाहिँ रिसले चुरचुर हुँदै तिमीहरूलाई पह भन्दै भन्दै निक्लिएर गयो। अब छोराको शोकमा परेका यी सबैले के भयो त भन्दा आकुल भएर आफ्ना मरेका बन्धु बान्धवको लागि गर्नुपर्ने अन्त्येष्टि कर्महरू पाँचै भाइ पाण्डव मिलेर गरे भन्ने कथा यो सातौं अध्यायमा, प्रथम स्कन्धको सातौं अध्यायमा छ। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, जगन्नाथ गुरुजी महाराजको, श्री हरे।
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो, जय जय हो श्री हरि।